आउने अवसर मिलेको छ र तपाईहरुसँग विभिन्न समय सन्दर्भमा संवाद सहकार्य पनि अलि बाक्लै भएको छ। कहिले मुस्ताङ जाने क्रममा, कहिले तातोपानीमा जाने क्रममा, कहिले अन्य सन्दर्भमा म यस जिल्लामा आउने, यहाँको चाहिँ विकास निर्माणका कामहरूलाई नजिकबाट निहाल्ने यी सबै अवसरहरू मलाई प्राप्त भएको छ। र अहिले 82 फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भमा फेरि एकचोटि छोटो समय भए पनि तपाईहरुको अगाडि उपस्थित हुने र अहिलेको स्थितिबारे केही कुरा राख्ने अवसर मलाई प्राप्त भएको छ, खुसी लागेको छ। सबभन्दा पहिला त म यहाँ म्याग्दी जिल्लाका सबै पार्टीका नेता र प्रतिनिधि कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु। म त्यहाँ बस्दै गर्दा उम्मेद्वार कमरेडले अर्जुन थापाले मलाई थोरै जानकारी दिनुभयो कि यो जिल्लामा पार्टीमा यो निर्वाचनको विषयलाई लिएर, उम्मेद्वारको विषयलाई लिएर निर्वाचन अभियानमा सहभागी हुने विषयमा कुनै विमति छैन, हामी एक ढिक्का भएर लागेका छौँ भन्नुभयो। तपाईहरु सबैलाई म पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु, किनकि पार्टीको आन्तरिक एकता नै विजयको सबभन्दा बलियो र भरपर्दो आधार हो। जति बेला पार्टीमा राम्रो एकता पैदा हुन्छ त्यति बेला हामीले थुप्रै चुनौती र समस्या भए पनि तिनको सामना गर्न सकिन्छ। आफ्नै पार्टीभित्र आन्तरिक एकता भएन भने धेरै राम्रो सम्भावना भए पनि त्यो हातबाट फुत्किने खतरा हुन्छ। म तपाईहरुलाई यस अर्थमा धन्यवाद भन्न चाहन्छु कि तपाईहरुले एकताबद्ध भएर यो निर्वाचन अभियानमा परिणाम निकाल्ने तपाईहरुले संकल्प गर्नुभएको छ, त्यसको लागि। अर्को कुरा, अहिले हामी सहज परिस्थितिमा निर्वाचनमा जाँदै छैनौँ। तपाईहरु सबैलाई थाहा छ, जेनजी आन्दोलन र भाद्र 24 को विध्वंसपछि देशमा निकै असहज राजनीतिक परिस्थिति पैदा भयो। तपाईहरुलाई यो पनि थाहा छ। त्यो असहज परिस्थितिमा सहजीकरण गर्ने र देशलाई एउटा निकास दिने प्रयासमा हाम्रो पार्टी र हाम्रो पार्टीका नेताहरूको धेरै मेहनत परेको छ। तपाईहरुले 26 गतेको राति सम्झिनु भयो भने म र कमरेड माधव कुमार नेपाल लगायत हामी त्यहाँ राष्ट्रपति भवनमा उपस्थित भएर धेरै लामो छलफल र बहसपछि अन्तरिम सरकार र अनि निर्वाचनतिर देशलाई लैजाने विकल्प नै अहिलेको लागि उचित विकल्प हो भन्नेमा हामीले सहजीकरण गरेका थियौँ। पहिले त अन्य पार्टीहरू त्यसमा त्यति सहमत थिएनन्, तर अहिले सबै पार्टीहरू र सबै नागरिक समाज सबै पनि निर्वाचन प्रक्रियामा सहभागी हुने क्रम अगाडि बढेको छ। अब त केही दिन मात्रै, 3 हप्ता मात्रै बाँकी छ निर्वाचन आउन र हामी त्यो निर्वाचन प्रक्रियामा सबै सहभागी हुँदा पहिला यसको सहजीकरण गर्ने, वातावरण बनाउने काम गरेको पार्टीको हैसियतले हामीलाई खुसी र गर्वको महसुस भएको छ। म्याग्दी जिल्लामा 79 को निर्वाचनको बेलामा हाम्रा निर्णयहरू पहिला हामीले सङ्घमा निर्वाचन लड्ने र प्रदेशहरूसँग समीकरण गर्ने भनेका थियौँ, तर जिल्लामा तपाईहरूले, जिल्लाका नेता साथीहरूले नै यहाँको परिस्थिति विचार गरेर सङ्घको छोडिदिनु भयो। हामीले जसलाई टिकट दिन खोजेका थियौँ र दुईटा प्रदेश सभाको सदस्य तपाईहरूले लिनुभयो र त्यसबाट रेशम जुगजाली र हरि ढकाल दुईजना कमरेडहरू निर्वाचित हुनुभयो। मैले पछि उहाँहरूलाई भनेको थिएँ, ए हरि भण्डारी, सरी, हरि भण्डारी दुवैजना निर्वाचित हुनुभयो। पछि म एउटा कार्यक्रममा आउँदा तपाईँहरूलाई धन्यवाद भनेको थिएँ, तपाईँहरूको निर्णय नै सही साबित भयो र अहिले दुईजना प्रदेश सभाका मान्य सदस्यहरूले जो मेहनत गर्नुभएको छ त्यसले म्याग्दी जिल्लामा हाम्रो पार्टीको प्रभाव विस्तार भएको नै मैले महसुस गर्दछु। कमरेडहरू र मित्रहरू, धेरै लामो भन्नु छैन। असहज परिस्थितिमा बडो असाधारण सन्दर्भमा हामी निर्वाचनमा जाँदैछौँ। त्यस यो सामान्य र नियमित निर्वाचन होइन, यो विशिष्ट परिस्थितिमा आएको बाध्यात्मक निर्वाचनको रूपमा हामी यसमा जाँदैछौँ र हामीले राष्ट्र निकै ठुलो सङ्कटमा परेको देख्यौँ प्रत्यक्ष। हामी पार्टीका नेता र पार्टीहरूले मात्रै होइन, आम नेपाली जनताले पनि राष्ट्र निकै ठुलो सङ्कटमा परेको, नेपालको राष्ट्रिय स्वाधीनता खतरामा परेको, नेपालमा लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका जनताका अधिकारहरू जोखिममा परेको महसुस हामी सबैले गर्यौँ र यसको जिम्मेवारी लिने र परिस्थितिलाई फेरि आफ्नो पक्षमा पार्न कसले पहल गर्ने भन्दा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर हिजो जनयुद्ध र जनआन्दोलन मार्फत समावेशी र समानुपातिक मान्यता मार्फत देशलाई एउटा नयाँ लोकतन्त्रमा ल्याउने पार्टी र नेताहरूको नै मुख्य जिम्मेवारी हुन्छ। अब राष्ट्रको अगाडि देखा परेको सङ्कट समाधान गर्ने भनेर नै खास गरी हामी समाजवादी मोर्चामा भएका पार्टीहरू, त्यसमा पनि कमरेड माधव कुमार नेपाल र मैले 26 गते राति पनि र त्यसपछि पनि यो परिस्थितिलाई चिर्नुपर्छ र नयाँ राष्ट्रिय शक्ति निर्माण गर्न हामीले पहल बढाउनुपर्छ भनियो। तपाईहरुलाई थाहा छ, कार्तिक 19 गते 10वटा साना ठुला कम्युनिस्ट वामपन्थी घटकहरू मिलेर हामीले राष्ट्रिय सम्मेलन मार्फत नेपाली कम्युनिस्ट पार्टी गठन गर्यौं, निर्माण प्रक्रिया अगाडि बढायौं। अहिलेसम्म आउँदा त्यो सङ्ख्या बढ्दै गएर 26वटा पार्टी भएका छन्। अहिले नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुनेहरूको सङ्ख्या र यसरी एउटा नयाँ राष्ट्रिय शक्ति बनेको छ र दिनदिनै जस्तो नै थुप्रै क्रान्तिकारीहरू, देशभक्तहरू, वामपन्थीहरू नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने प्रक्रिया बढ्दो छ। आज बिहान मात्रै, बिहानसम्म पनि म यता आउनु अगाडि पनि नेकपा एमालेबाट थुप्रै हस्तीहरू निर्वाचित जनप्रतिनिधिदेखि पहिलाका माननीयहरूसम्म पनि फेरि जोडिराख्नु भएको छ र देशभरि यो प्रक्रिया अगाडि बढेको छ। र हामीले जे सपना देखेर नेपाली कम्युनिस्ट पार्टी बनाउने र हामीले नयाँ ढङ्गले परिस्थितिलाई सामना गर्ने जे लक्ष्य राखेका थियौँ त्यो निरन्तर सफलतातिर अगाडि बढेको छ। तपाईँ हामी सबैको निम्ति यो खुसीको कुरा हो। अहिले कतिपय मानिसहरूले नयाँ पार्टी, पुराना पार्टी, सबै पार्टी एउटै पार्टी भनेर प्रचार निकै गरे। तपाईहरुलाई पनि थाहा छ यो कुरा। हुँदै नभएको प्रचार पनि यति धेरै गरियो कि हिटलरको बेलामा गोएल्स भन्ने मन्त्रीले हजार पटक झुट बोलेको बोले गर्यो भने त्यो झुट पनि मान्छेलाई साँचै लाग्न थाल्छ अरे भने जस्तै तिनटा पार्टी उस्तै हुन्, तिनटा नेता उस्तै हुन् भनेको भने हजार पटक होइन लाख पटक भन्दा मानिसहरूलाई हो क्यारे भने जस्तो भ्रम नपरेको होइन। तर हामीले नेपाली कम्युनिस्ट पार्टी बनाइसकेपछि अनि राष्ट्रिय एकता प्रवर्धन गर्नको निम्ति जोखिम उठाएर अगाडि बढ्न थालेपछि र जेन्जी युवाहरूको भावनालाई हामीले चाहिँ समर्थन र सम्मान गर्दै र जेन्जी शहीदहरूलाई सबभन्दा पहिला शहीद घोषणा गर्ने र उनीहरूका मागहरूलाई सम्बोधन गर्ने अभिभावक पार्टी नेपाली कम्युनिस्ट पार्टी नै हो भनेपछि अहिले परिस्थिति फेरिएको छ। आजभोलि अब तिनटा एउटै हुन् भन्यो भने त्यो भन्ने मान्छेलाई नै लाज हुन्छ, किनकि हामी भ्रष्टाचारका विरुद्ध लडाइँ लड्ने हामी, सामाजिक न्यायका पक्षमा विभेदका विरुद्ध लडाइँ लड्ने हामी, अनि आर्थिक विकास र समृद्धिको निम्ति लडाइँ लड्ने हामी, अनि भ्रष्टाचारका पक्षमा भएका र विरोधमा लड्ने एउटै हुन् भन्ने कुरा अब बिस्तारै जनताले बुझ्न थालेपछि जेन्जी युवाहरूले पनि, नवयुवाहरू, युवाहरू सबैले पनि हाम्रो अभिभावक पार्टी र हाम्रा मागहरूको पक्षमा निरन्तर लड्ने पार्टी नेपाली कम्युनिस्ट पार्टी नै हो भन्ने बुझिसकेका छन्। तपाईँहरूले पनि देख्नुभयो होला, विभिन्न सभा समारोहहरूमा हजारौँको सङ्ख्यामा जेन्जी युवाहरू नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने। अस्ति भर्खरै मैले एउटा त्यो आन्दोलनको बेलाका प्रमुख नेताहरूको एउटा टिमसँग कुरा गरेको थिएँ। अब बल्ल हामीले बुझ्यौँ कि नेपाली कम्युनिस्ट पार्टी नै हाम्रो अभिभावक पार्टी रहेछ। हामी अब नेपाली कम्युनिस्ट पार्टीलाई जिताउन सम्पूर्ण तागत लगाउँछौँ भनेर एउटा टिमले कमिटमेन्ट गरी पनि सकेको छ। कमरेडहरू र मित्रहरू, यो सबैले हामीले परिस्थितिलाई क्रमशः चिर्दै लगेका छौँ र हाम्रो पार्टी पुरानो होइन, नयाँ हो। विचारको हिसाबले नयाँ, किनभने समाजवादी विचारभन्दा नयाँ विचार अहिले दुनियाँमा कुनै देखिएको छैन। नेपाली विशेषताको समाजवाद भनेर घोषित रूपमा महाधिवेशनबाट पारित गर्ने पार्टी हामी नै हौँ। कारण विचारले हामी सबभन्दा नयाँ छौँ, वैज्ञानिक पनि छौँ।
राजनीतिक मुद्दाको हिसाबले महिलाको, दलितको, आदिवासी जनजातिको, सबै उत्पीडित वर्ग समुदायको हक, अधिकार, पहिचान र प्रतिनिधित्वको लडाईँ लड्ने सबभन्दा नयाँ पार्टी पनि हामी नै हौँ। यसरी अरू कोही लडेका छैनन्। पत्रकार साथीहरूले राम्रो बुझ्नु भएको होला यो कुरा। त्यति मात्रै होइन, अब त हामीले भन्न सक्ने भयौँ, गएको कार्तिक 19 गते मात्रै न्वारान गरेको पार्टी पनि नेपाली कम्युनिस्ट पार्टी मात्रै हो। यति नयाँ अर्को कुनै पार्टी छैन। जताबाट पनि नयाँ हामी, राष्ट्रको राष्ट्रिय स्वाधीनताको निम्ति लडाईँ लड्ने पनि हामी। त्यसकारण मानिसहरूले बाहिर गरेको भ्रामक प्रचारबाजीमा हामी कोही पर्न जरुरी छैन। हामीले त्यसलाई चिरेर फेरि पनि राष्ट्र सङ्कटमा परेको बेलामा यसलाई निकास दिने हैसियत र तागत भएको पार्टी पनि नेपाली कम्युनिस्ट पार्टी नै हो। अहिले नेपाली कम्युनिस्ट पार्टीहरूमा प्रधानमन्त्री भन्यो भने 3वटा पूर्व प्रधानमन्त्री भएको नेपालको एकमात्र पार्टी पनि नेपाली कम्युनिस्ट पार्टी नै हो। दर्जनौँ मन्त्री, उप प्रधानमन्त्रीहरू भएको र सफलताका साथ मन्त्रालय चलाएका मन्त्रीहरू भएको पार्टी पनि नेपाली कम्युनिस्ट पार्टी नै हो। सबभन्दा धेरै युवाहरू भएको, यहीँ तपाईँ प्रतिनिधि सभामा हेर्नुभयो भने रेशम जुगजानी युवा, हरि भण्डारी युवा, अरू पनि थुप्रै युवाहरू भएको पार्टी पनि हो। अहिले जेन्जीहरू चाहिँ सबभन्दा बढी समावेश भएको र आफूलाई अभिभावकको रूपमा प्रस्तुत गर्ने पार्टी पनि नेपाली कम्युनिस्ट पार्टी नै हो। कमरेडहरू, मैले अब धेरै भन्नु छैन। बागलुङमा फेरि अर्को कार्यक्रम भनेर आएको छ सूचना, त्यसकारण त्यहाँ पुगेर पनि कार्यक्रम गर्नुपर्ने। काठमाडौँमा एउटा राम्रो पार्टी प्रवेश कार्यक्रम प्लेनले अलिकति ढिलो गरिदियो, 1.5 घन्टा झन्डै 2 घन्टा लेट गरेर पोखरा आइयो। कार्यक्रम अब यो म्याग्दीको कार्यक्रम, त्यसपछि बागलुङ र अनि भोलि बागलुङमा केही कार्यक्रमहरू गरेर रुकुम पूर्व जाने योजना छ। मसँग थुप्रै नेता र कार्यकर्ता कमिटीहरू पनि आउनु भएको छ। यसलाई एकातिर डोर्याउने कुरामा हामीले नेतृत्व गरिराखेका छौँ। अब राष्ट्रलाई एकताबद्ध गर्ने, यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न योगदान गर्ने र निर्वाचनपछि चाहिँ हामीले फेरि राजनैतिक स्थायित्व र विकास र समृद्धिको यात्रामा अगाडि जाने जमर्कोमा हामी छौँ। अहिले क्रमशः नेपाली जनताले बुझ्दै गएका छन्, राष्ट्रलाई सबभन्दा बढी माया गर्ने पार्टी भनेको त नेपाली कम्युनिस्ट पार्टी, यसका नेता कार्यकर्ता नै रहेछन्। जनताको हक, अधिकार र पहिचानको निम्ति सबभन्दा इमान्दारिता साथ लड्ने पार्टी भनेको पनि नेपाली कम्युनिस्ट पार्टी नै रहेछ। सङ्कटमा परेको देशलाई सङ्कटबाट निकास दिन इमान्दार प्रयास गर्ने पार्टी पनि नेपाली कम्युनिस्ट पार्टी नै रहेछ भन्ने बिस्तारै जनताले महसुस गर्दै गएको हामीले देखेका छौँ। अहिलेको निर्वाचनमा मुख्य प्रतिस्पर्धा, यहाँ पनि तपाईँहरूले अलिकति त भन्नुभयो, मुख्य प्रतिस्पर्धा हामीले केन्द्रबाट हेर्दा चार पक्षको बिचमा नै हुने देखिएको छ। एउटा क्रमशः नेपाली कम्युनिस्ट पार्टी अगाडि बढ्दै गइरहेको छ भने दोस्रो नेपाली कङ्ग्रेस, तेस्रो राष्ट्रिय स्वतन्त्र पार्टी र चौथो नेकपा एमाले। यी चारवटा पक्षको बिचमा नै देशैभरि मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। हाम्रो पार्टी अस्ति 4-5 दिन अगाडिसम्म मानिसहरूले अलि बढी हेप्थे, नेपाली कम्युनिस्ट पार्टी त के आउला र दुई चारवटा त होला भने जस्तो गर्थे। तर देशभरि जब हाम्रो निर्वाचन घर दैलो अभियानदेखि हाम्रा कार्यक्रमहरू अगाडि बढ्दै गए, मानिसहरूले अब लाज मान्न थालेका छन्, नेपाली कम्युनिस्ट पार्टी ठुलो हुँदैन भन्न। नेपाली कम्युनिस्ट पार्टी अब प्रतिस्पर्धामा आयो भन्ने कुरा हाम्रा विरोधीले पनि भन्नुपर्ने ठाउँमा पुगेको छ। र नेपाली कम्युनिस्ट पार्टी मैले के देख्छु भने हामी अहिले हाम्रो पार्टी मात्रै बडो सक्रियताको साथ, इमान्दारिता साथ फिल्डमा खट्ने पार्टीको रूपमा देखिएको छ। हामी भित्र साथीहरू नै 77 जिल्लामा मैले हेर्दा आम रूपमा साथीहरू खुसी देख्छु। म तपाईँहरू पनि यहाँ खुसी नै भएको देखेँ मैले। केमा खुसी भने पार्टीले अहिले काङ्ग्रेससँग नि समीकरण गरेन, एमालेसँग नि समीकरण गरेन, आफ्नै खुट्टामा एक्लै चुनाव लड्ने भनेर आँटेर आएकोमा तपाईँहरू सबै खुसी हुनुहुन्छ र तपाईँहरू सबैले यसलाई समर्थन गर्नुभएको छ। म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। कहिलेकाहीँ सोसियल मिडियामा ल मिल्न लाग्यो रे, फेरि काङ्ग्रेससँग फेरि एमालेसँग भन्ने अलिअलि आउँछ, तपाईहरु झस्याङ्ग हुनुहुन्छ भने नेतृत्वले फेरि खुट्टा छोड्छ कि क्या हो? म आज तपाईहरुलाई बडो दृढताको साथ भन्न चाहन्छु, हामी कसैसँग पनि यो पटक समीकरण गर्नेवाला छैनौँ, गर्दैनौँ। तपाईहरु ढुक्कसँग निर्वाचन अभियानमा अगाडि बढ्नुहोस्। हामीले एक ठाउँमा मात्रै एडजस्ट गर्यौँ जनमोर्चासँग, यहीँ पारी बागलुङ जिल्लामा, त्यहाँ 1 नम्बर र 2 नम्बरमा। सम्भवतः अहिले मोहन विक्रमजी र म एउटै मञ्चबाट बोल्ने हुन्छ कि जस्तो देखिँदैछ। त्यसबाहेक हामीले कहीँ गरेका छैनौँ, अहिले गर्ने परिस्थिति पनि बनेको छैन। तपाईहरु ढुक्कसँग आफ्नो सङ्गठनलाई सुदृढ गर्ने, जनतासँगको सम्बन्धलाई सुदृढ गर्नेमा लाग्नुहोला। अहिले प्रचारको तरिकामा हेर्ने हो भने एउटा प्रचार सोसियल मिडियाबाट आइटीको प्रयोग गरेर मेसिभली गलत समाचार सम्प्रेषण गर्ने एउटा प्रवृत्ति देखिएको छ अन्तर्राष्ट्रिय रूपमा नै। ठुल्ठुला पावर सेन्टरहरूले टेक्नोलोजीको बलमा आइटीमाथि आफ्नो पकड कन्ट्रोल भएको हुनाले त्यो मार्फतबाट झुटा समाचार, जनताको दिमाग खराब गर्ने गरिकन समाचार सम्प्रेषण गर्ने एउटा प्रवृत्ति देखा परेको छ भने अर्को चाहिँ झुटा समाचारको खण्डन गर्ने र सत्य समाचारलाई प्रमोट गर्ने, अगाडि बढाउने, स्थापित गर्ने अर्को प्रवृत्ति छ। त्यो प्रवृत्ति हामी जस्ता नेपाली कम्युनिस्ट पार्टी जस्ता संसारभरिका न्यायप्रेमी क्रान्तिकारीहरूले अपनाउने प्रवृत्ति छ। अहिले नेपालमा तपाईहरुले हेर्नुभयो भने यी दुईटै प्रवृत्ति सक्रिय छन्। मैले सधैँ भन्ने गरेको छु, प्रतिक्रियावादीहरू आफूसँग भएको सबभन्दा जे साधन स्रोत जे छ त्यसैलाई प्रयोग गरेर लड्छन्। हामी कम्युनिस्टहरू, वामपन्थीहरू, देशभक्तहरू पनि आफूसँग जे साधन स्रोत छ त्यही लिएर लड्छौँ। त्यसकारण तिमी तिमीहरू तरिकाले लड, हामी हाम्रो तरिकाले लड्छौँ भन्ने मान्यता हामीले अवलम्बन गर्दै आएका छौँ। त्यसकारण मैले सबैतिर भन्ने गरेको छु पार्टीको तर्फबाट, हामीले ठुल्ठुला सभा गर्ने र लाखौँ खर्च गर्ने तरिकाले अब हामीले चुनावमा परिणाम ल्याउन सक्दैनौँ। परिस्थिति फेरिएको छ। त्यसकारण हामीले सबभन्दा धेरै घर घरमा यो घर दैलो अभियान भनेर जे भन्ने गरिन्छ, घर घरमा जाने, मान्छेसँग प्रत्यक्ष भेटघाट, बढीभन्दा बढी जनतासँग भेटघाट गर्ने, सिधै आँखा जुदाएर कानमा राम्रोसँग बताउने आज देशको स्थिति किन यस्तो भयो, कसले गर्दा भयो, हाम्रो पार्टीले कसरी यसको सामना गर्न खोजेको छ, हाम्रा नीति योजना र कार्यक्रम के हुन्, विगतमा हामीबाट अलि कमी कहाँनिर भयो र हामीले अहिले सच्याउन के खोजेका छौँ भन्ने कुरा भनिदिन पर्यो। हामीले पहिला कहिले काङ्ग्रेस कहिले एमालेसँग समीकरण गर्दा केही त्रुटि भएको महसुस गरेर नै अहिले हामी जनतामाथि भर परेर, पार्टीमाथि भर परेर आफ्नै खुट्टामा उभिने नीति लियौँ भनेर बुझाइदिनु पर्यो जनतालाई। हामीले शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्गसँग जति नजिकबाट उनका दुःख पीडा सुन्नु पर्थ्यो, उनीहरूलाई मद्दत गर्नु पर्थ्यो, त्यहाँ पनि हाम्रो कमी भयो भनेर शहीद बेपत्ता परिवार र घाइते अपाङ्गहरूलाई पनि हामीले राम्रोसँग बुझाउनु पर्यो र अब हामी त्यस्तो हुन दिँदैनौँ भन्ने कुरा पनि भन्नु पर्यो। चाहिँ हामीले जति धेरै जनतालाई भेटेर जनतासँगै बसेर उनलाई देशको परिस्थिति बुझाउन सक्यो त्यति हाम्रो तागत बलियो हुन्छ। होइन भने IT प्रयोग गर्न हुन्न भनेको होइन, सोसियल मिडिया प्रयोग गर्न हुन्न भनेको होइन। हामीले पनि आइटीको प्रयोग गर्ने, सोसियल मिडिया मार्फत गलत समाचारहरूको खण्डन, आलोचना र प्रतिवाद गर्ने, सही र सत्य समाचारलाई प्रमोट गर्ने, त्यसलाई प्रोत्साहन, सेयर गर्ने, पोस्ट गर्ने, बढीभन्दा बढी गलत समाचारको खण्डन गर्ने काम हामी 10 लाखले गर्ने हो भने त हामीले करोडौँको काम केही दिनमै हामी सम्भव गर्न सक्छौँ। त्यसकारण म तपाईँहरूलाई यसरी पार्टीका सम्पूर्ण सदस्य सबै कमरेडहरू सबैले पनि बढीभन्दा बढी पोस्ट गर्ने, बढीभन्दा बढी सेयर गर्ने, समाचारको गर्ने काममा अभियानका रूपमा लाग्यौँ भने हामीले एउटा नयाँ तागत पैदा गर्न सकिन्छ। कमरेडहरू, र अब अन्तिममा पहिलो भयौँ नेपाली कम्युनिस्ट पार्टी। चुनाव चिन्ह नयाँ बनाउने पनि हामी पहिलो भयौँ तारा। पनि प्रमुख पार्टीमध्ये पहिलो भयौँ। हिजो मात्रै बेलुका तपाईँहरूले थाहा पाइसक्नु भएको छ, हामीले पाइसकेका छौँ र त्यसमा हामीले आउने दिनमा विभिन्न सेक्टरमा जनताको विकास निर्माण, कृषिमा हामी के गर्दै, जनताको घर दैलोमा त्यसलाई राम्रोसँग व्याख्या गरेर बुझाउनु होला। कतिपय मानिसहरूले अलि बढी भनेर पनि भनेका छन्, तर यो महत्त्वाकांक्षी होइन। हामीले हिजो गरेका कमीहरू सच्याउने र नयाँ ढङ्गले नेपाललाई समृद्ध नेपाल बनाउने, उत्पादन वृद्धि गर्ने, रोजगारी सृष्टि गर्ने र अनि त्यसपछि तपाईँको भ्रष्टाचारका विरुद्धको अभियानलाई नयाँ उचाइमा उठायौँ भने हामीलाई विश्वास छ हामीले केही वर्षभित्रै नेपाल लान सकिन्छ र नेपाल साँच्चै नै हाम्रो प्रकृतिले दिएको सुन्दरता अनुसारकै हामी मानवीय विकासद्वारा पनि भव्य बनाउन सकिन्छ भन्ने विश्वासको साथ नेपाली कम्युनिस्ट पार्टी अगाडि। कमरेडहरू, हामीले मेहनत गर्यौँ यो बाँकी 3 हप्ता राम्रोसँग भने अहिले चारवटाको बिचमा प्रतिस्पर्धा भन्ने गर्छन् अरू सबैले। फौज जस्तो गरिकन पुरा जनताको घर दैलोमा गएर कार्यक्रम गर्दै गयौँ भने मलाई लाग्छ यो पटक फेरि एकचोटि नेपाली कम्युनिस्ट पार्टीको आउँदैछ। कमरेडहरू, हामी सबैले आत्मविश्वास दह्रो बनाउँ, पुरै मेहनत गरौँ। मैले धेरै ठाउँमा भने हामीलाई अवसर प्राप्त छ, किनकि अहिलेको राजनीतिक परिस्थिति हाम्रो कारणले सहजीकरण भएको हो र चुनावतिर देश गएको हो। कतिपयले चुनाव 21 गते हुँदैन, सर्छ, सार्न पर्छ अझै पनि भन्दैछन्। म तपाईँहरूलाई भन्न चाहन्छु, सर्दैन। मैले सरकारसँग गरेका कुरा, निर्वाचन आयोगका कुरा, अनि हाम्रो सुरक्षा निकायका कुरा, राजनीतिक दलका सबैसँगका संवाद सहकार्यका कुरा सबै हेर्दा 21 गतेबाट चुनाव सर्दैन, 21 गते नै हुन्छ, एकैपटक हुन्छ। दुविधामा नपर्नु होला, किनभने कोही कोहीले हामीलाई दुविधामा पारेर अलिकति खै के हो के हो भन्ने भयो भने हाम्रो फेरि अभियान कमजोर हुन्छ भनेर कमजोर पार्नको लागि षड्यन्त्र पनि गरिरहेका हुन्छन्। यो कुरालाई पनि म प्रश्न गर्न चाहन्छु भने हामी चाहिँ फेरि एक्सट्रिममा गएर काम गरेका छैनौँ। तपाईँहरूलाई यो कुरा पनि भन्न चाहन्छु, तपाईँहरूले पनि जिल्लामा नेपाली कङ्ग्रेसभित्र के के भइराखेको छ तपाईँहरूले हेरिराख्नु भएको छ। केन्द्रमा विशेष महाधिवेशन भयो, शेरबहादुर देउबा एकातिर, कसले जित्यो कसले हार्यो तपाईँ हामीले देखिराखेकै छौँ। त्यसको असर जिल्ला जिल्लामा क्षेत्रमा पनि परेकै छ। त्यसकारण हामीले केन्द्रमा के नीति लिएका छौँ भने हामीले पक्षसँग दुश्मनी र अन्यसँग मात्रै मित्रता भन्ने तरिका नअपनाइकन पक्षमा, समृद्धिको पक्षमा, भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा खडा हुन सक्ने, चाहे काङ्ग्रेसभित्र हुन् चाहे एमालेभित्र हुन्, उनीहरूसँग सहकार्य पनि गरिराख्ने, तर अहिले समीकरण चाहिँ नगर्ने, यो चुनाव एक्लै लड्ने हामीले नीति लिएका छौँ। मेरो भन्नुहुन्छ भने सबैसँग कुराकानी चाहिँ भइराख्छ, तर मेरो कुरा भयो भनेर कहिलेकाहीँ मैले शेरबहादुर देउबाजीसँग भेट्यो या केपी ओलीसँग भेट्यो भने तपाईँहरू तरङ्गित भएको देखेको छु मैले। तरङ्गित नहुनुवाला, केही हुनेवाला छैन। जो इमान्दार छन् तिनीहरू अलि अगाडि बढुन्, जो देशभक्त छन् तिनीहरूको चाहिँ भलो होस् र यो राष्ट्र बचाउन मिल्न सक्ने जतिलाई मिलाउने नै हाम्रो कोसिस छ। राष्ट्रलाई एकताबद्ध गर्ने र राष्ट्रलाई अर्को दुर्घटनामा पर्नबाट जोगाउने मुख्य जिम्मेवारी हामीले लिन चाहेका छौँ, लिएका छौँ। अब जनतालाई, बुद्धिजीवीलाई, नागरिक समाजलाई पनि विश्वास हुँदै गएको छ कि अब नेपाली कम्युनिस्ट पार्टी नै फेरि एकचोटि यो देशको नेतृत्व गर्न सक्ने, भरोसा गर्न लायक पार्टी भन्ने पर्दै गएको छ। आउने 3 हप्ता हामीले राम्रो अभियान चलायौँ भने वेभ हाम्रोतिर फर्किन्छ, हामी एक नम्बर पार्टी हुन्छौँ र देशलाई हामीले हिजोका कमी सच्याउँदै फेरि निकास दिने काम गर्नेछौँ। अब यो म्याग्दी जिल्लाको निम्ति यहाँको भौतिक पूर्वाधार हुन त मलाई धेरै थाहा छ, पटक पटक आउँदा मैले बुझी पनि सकेको सम्भावना, कृषिमा विकासको सम्भावना, यहाँ जडीबुटीको विकासको सम्भावना, यो हिमाली जिल्ला भनेर घोषणा त भयो तर कार्यान्वयन भएको छैन। त्यो कार्यान्वयनको समस्याको समस्या यो सबै मलाई राम्रो जानकारी छ। त्यसकारण मैले अहिले तपाईँहरूको अगाडि संक्षिप्तमा भन्ने कुरा बेनी, दरबाङ अनि ताकम, भुना, जलजला, ढोरपाटन हुँदै पूर्वी रुकुमको तकसम्म जोड्ने बाटोले यो मध्य पहाडी लोकमार्गको झन्डै 60-65 किलोमिटर बाटो छोटिनेवाला छ र यो एउटा रणनैतिक मार्ग बन्नेवाला छ। यसलाई अगाडि अब त म रुकुम पूर्वको पनि उम्मेदवार भएको छु, मेरो जिम्मेवारी भएको छ यो बनाउने। म यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। यो वैकल्पिक राजमार्गको रूपमा अगाडि बढाउनलाई त्यस्तै गरिकन हिमाली जिल्ला घोषणा भए पनि नभएकोले, कार्यान्वयन नभएकोले कार्यान्वयन गराउने कुरामा पनि म तपाईँहरूको अगाडि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अनि सिगा तातो पानी प्राकृतिक रूपमा अगाडि बढाउने, प्राकृतिक रूपमा अगाडि बढाउने कुरालाई पनि मेरो पहल हुनेछ। त्यस्तै पौलस के अरे पौलस पाल्बमलाई धार्मिक पर्यटक क्षेत्रका रूपमा अगाडि बढाउने, म यी ठाउँहरूको महत्त्व मैले बुझिसकेको हुनाले यी कामहरूमा तपाईँहरूसँग मेरो साथ रहनेछ। यो विश्वास दिलाउँदै कमरेडहरू एक ढिक्का भएर अगाडि बढ्नुहोस्। हाम्रो अगाडि एउटा राम्रो अवसर आएको छ, गुम्न दिन हुँदैन। फेरि पनि तपाईँहरूको एकताको निम्ति बधाई भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो यस प्रशिक्षण कार्य।